विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अधिकांश दलहरूले एउटा संयुक्त विज्ञप्ति निकाल्दै भनेका छन् कि संसद विघटनको निर्णय फिर्ता लिनु पर्यो, यो असंवैधानिक भयो। अनि राष्ट्रपति रामचन्द्र पौडेलबाट पनि हिजो नै एउटा विज्ञप्ति जारी भएको छ र त्यो विज्ञप्तिमा भनिएको छ कि अत्यन्तै कठिन परिस्थितिबाट जुक्ति निकालेर यो संविधान, यो व्यवस्था जोगाउने काम भएको छ। त्यसैले फागुन 21 को जुन निर्वाचन हो त्यो निर्वाचनमा सबै पक्षले ध्यान केन्द्रित गरौँ, निर्वाचन सम्पन्न गर्नतिर ध्यान दिउँ, जनतालाई रिझाउँ र अगाडि बढौँ भनेर उहाँले भन्नुभएको छ। अब यी दुईवटा विज्ञप्तिका विषयमा त्यति धेरै चर्चा गर्न म लागिनँ। म विशेष गरी राजनैतिक दल जसले विज्ञप्ति निकाल्दै भने कि संसद विघटन यो असंवैधानिक हो, त्यसैले संसद विघटनको निर्णय फिर्ता लियोस्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूका तर्फबाट, सबैको होइन, जस्तो त्यसमा रासोपा राप्रपा सहभागी छैन, बाँकी सबैजसो राजनैतिक दलले एउटै विज्ञप्ति निकालेर, संयुक्त रूपमा विज्ञप्ति निकालेर यसो भनेका छन्। वास्तवमा यो विज्ञप्ति पढ्दै गर्दा, विज्ञप्ति हेर्दै गर्दा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने धेरै राजनैतिक दलहरूलाई लागेको चिन्ता भनेको यो संविधानको चिन्ता भन्ने देखिन्छ। साँच्चै संविधानको यही प्रकारको चिन्ता विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूले केही महिना पहिलेदेखि नै लिइदिएको भए सम्भवतः यो परिणति नआउन सक्थ्यो। त्यति बेला संविधान आफू अनुकूल व्याख्या गरियो। जस्तो नेकपा एमालेको कुरा गर्ने हो भने अघिल्लो प्रतिनिधि सभा जसलाई नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक विघटन गर्नुभयो र दुई पटक विघटन गरेको प्रतिनिधि सभा जसलाई दुई पटक नै सर्वोच्च अदालतले ब्यौताइदियो। दुई पटक प्रतिनिधि सभा विघटन गर्दै गर्दा नेकपा एमालेका सांसदहरू जसले त्यति बेला भनेनन् कि यो असंवैधानिक भयो, संविधानको सर्वोच्चता जो हो त्यसलाई उल्लङ्घन गर्ने काम भयो भनेर नेकपा एमालेका सांसदहरूले भनेनन्। बरु उनीहरूले जहिले पनि त्यो अवस्थामा विघटन गरिएको प्रतिनिधि सभा सही थियो भन्ने जिकिर र दलिल गरिरहे। त्यो एउटा नियमित प्रक्रियाबाट जे कामहरू देशमा भइरहेका थिए, जसरी देश अगाडि बढिरहेको थियो, त्यति बेला त्यत्रो ठुलो उथल पुथल त्यस्तो केही भएको स्थिति थिएन। त्यो सामान्य स्थितिमा पनि त्यति बेला प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको थियो, त्यसलाई सर्वोच्च अदालतले गलत भनेर भनिदियो। एउटा सामान्य अवस्थामा संसद विघटन जस्तो त्यो गम्भीर निर्णय लिने कुरालाई चाहिँ त्यति बेला संवैधानिक भनेर नेकपा एमालेका नेता कार्यकर्ताहरूले भन्ने, अनि यो अहिले जो अत्यन्तै असामान्य र विषम परिस्थितिमा जसरी राष्ट्रपति रामचन्द्र पौडेलले भने जस्तै यो संविधान, यो व्यवस्थालाई जोगाउने गरी बडो जुक्ति निकालेर जे काम गरिएको छ भनेर उहाँले भन्नुभएको छ। उहाँले भने जस्तै यो असाध्यै विषम र असामान्य परिस्थितिमा भएको निर्णयलाई चाहिँ असंवैधानिक भनेर भन्नु र विघटन गरिएको संसद भनौँ न, संसद विघटनको निर्णय फिर्ता लिन भनेर राष्ट्रपतिलाई भन्नु यो त्यति न्यायसङ्गत नहोला। अरूका हकमा जे भए पनि नेकपा एमालेका नेता कार्यकर्ताहरूले चाहिँ यो विषम परिस्थितिमा संसदको विघटन गरिएको कुरालाई असंवैधानिक भनेर भन्दै गर्दा उनीहरूले भन्न सक्नुपर्छ कि त्यति बेला पनि असंवैधानिक भएको थियो, जो सर्वोच्च अदालतले नै असंवैधानिक भनिदियो, त्यति बेला हामीले गल्ती गरेका थियौँ, हाम्रो त्यति बेला बुद्धि पुगेन, हामीलाई माफ गर्नुहोस् भनेर यति चाहिँ भन्नु पर्थ्यो। तर यो सामान्य नैतिकता पनि नराखिकन नेकपा एमालेका नेता कार्यकर्ताहरूका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको संसद विघटनको निर्णयको विरोध भएको छ।
आफूले गर्दा ठिक अनि अर्काले गर्दा चाहिँ बेठिक भन्ने जुन प्रकारको परिपाटी नेपाली राजनीतिको एउटा गम्भीर रोग हो, त्यो रोग अझै पनि देखिनु भनेको यो चिन्ताको विषय हो। यो एउटा सन्दर्भ। अनि अर्को चाहिँ अन्य राजनीतिक दलहरू जसले प्रतिनिधि सभा विघटनको विरोध गरेका छन्, उनीहरूले प्रतिनिधि सभा विघटनको विरोध गर्नुलाई त्यत्रो असामान्य, असान्दर्भिक पूर्णत भनेर भन्न नसकिए पनि यो असान्दर्भिक चाहिँ हो। किनकि अन्य राजनीतिक दलहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने राष्ट्रपति रामचन्द्र पौडेलले भने जस्तै यो सामान्य परिस्थितिमा लिएको निर्णय होइन। मानौँ संसद विघटनको जो निर्णय लियो, संसद विघटनको निर्णय नलिएको भए के हुन सक्थ्यो? जेनजी पुस्ता, जुन जेनजी क्रान्ति, जुन एउटा ठुलो क्रान्ति हो नेपालको इतिहासमा, 2082 भदौ 23 र 24 गते भएको यो क्रान्ति सामान्य क्रान्ति होइन। यो क्रान्तिका क्रममा जो संवैधानिक अङ्गका कार्यालयहरू, सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर संसद भवनदेखि लिएर जे जेमा विध्वंस भयो, त्यो विध्वंसको कुनै पनि मानेमा समर्थन गर्न सकिन्न। तर जेनजी क्रान्तिको जुन भावना हो, त्यो भावनालाई पूर्णतः नजरअन्दाज गरेर थप अघि बढ्न खोज्दै गर्दा देश मुठभेडतर्फ जान सक्ने सम्भावना पनि टड्कारो देखिन्छ। त्यसैले पनि यति बेला बुद्धिमत्तापूर्ण निर्णयहरू, बुद्धिमत्तापूर्ण विज्ञप्तिहरू, बुद्धिमत्तापूर्ण कदमहरू यति बेला सबै पक्षबाट चाल्न आवश्यक छ। अघि म भन्दै थिएँ कि मानौ संसद विघटनको निर्णयका लागि राष्ट्रपति रामचन्द्र पौडेल तयार हुनुभएको थिएन भने त्यति बेला के हुन सक्थ्यो? योतर्फ विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू यो विषयमा पनि चिन्तित हुन आवश्यक छ कि जो आन्दोलनरत पक्ष, जसको मुख्य माग नै पछिल्लो समयमा है, त्यो सुरुमा नै संसद विघटनको माग थिएन। सुरुमा त आन्दोलनरत पक्ष जेनजी पुस्ताको सामान्य माग थियो कि जुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको हो, सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा हुनु पर्यो र भ्रष्टाचारका विषयमा निर्मम ढङ्गले प्रस्तुत हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो भन्ने यो माग थियो। यी दुईवटा मागका विषयमा त्यत्रो धेरै आपत्ति अब नहोला। सुरुमा सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा हुनु पर्यो भनेर भन्दै गर्दा एउटा पक्षले होइन आवश्यक छैन भनेर भनिरह्यो, जो संसदमा भनौँ सरकारको नेतृत्व गरेको दलले त्यसो भन्यो, अरू दलहरूका मिश्रित प्रतिक्रियाहरू आएका थिए। त्यति बेला त्यो समाज विभाजित भएको अवस्था थियो यो मामलालाई लिएर र भ्रष्टाचार रोकिनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने विषयमा कोही कसैको पनि मत त्यो विभाजित थिएन, तर कसरी गर्ने भन्ने विषय चाहिँ एउटा थियो। तर अब परिस्थिति त्यहाँबाट जो सुरु भएको भनौँ न त्यो माग बिस्तारै बिस्तारै यो जेनजी क्रान्ति उत्कर्षमा पुग्दै गर्दाखेरि त्यो मुख्य एजेन्डा नै संसद विघटनको एजेन्डा आन्दोलनरत पक्षले राखेका थिए। जेनजी पुस्ताले संसद विघटनलाई यो एउटा मुख्य एजेन्डाका रूपमा उनीहरूले प्रस्तुत गरेका थिए। मानौ ल त्यति बेला संसद विघटनको निर्णय गर्नबाट राष्ट्रपति रामचन्द्र पौडेलले आनाकानी मात्रै गरिरहेको भए परिस्थिति कहाँ पुग्न सक्थ्यो भन्नेतर्फ पनि केन्द्रित हुनुपर्छ। त्यति बेला अन्तरिम सरकार गठनका लागि जो आन्दोलनरत पक्षले संसद विघटनलाई मुख्य एजेन्डा बनाएका थिए र अन्तरिम सरकार नै नबन्ने स्थिति थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको, उहाँको राजीनामा स्वीकृत भइसकेको, प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सुरक्षाका लागि पनि सेनाको घेराभित्र, उहाँले भनेअनुसार शिवपुरीमा सेनाको घेराभित्र रहेको स्थिति अनि शान्ति सुरक्षा पुरै भद्रगोल भएको स्थिति, जनताका जो निजी र सार्वजनिक सम्पत्तिहरूको सुरक्षाको अवस्था अत्यन्तै नाजुक, यस्तो स्थिति थियो। अहिले के हुन्छ, भरे के हुन्छ, एक मिनटमै अब के भइहाल्छ भन्ने त्यो प्रकारको डरै डरको अवस्था थियो। यस्तो विषम परिस्थिति थियो ताकि एउटा सामान्य प्रक्रिया नै देशमा सामान्य अवस्था नै रहिरहेको भए त्यो सामान्य अवस्थामा गरिने संसद विघटनको निर्णयलाई अत्यन्तै असान्दर्भिक भन्न सकिन्थ्यो। जुन असान्दर्भिक अघि नै मैले भने कि उति बेला केपी शर्मा ओली नेतृत्वको सरकारले सामान्य अवस्थामा नै दुई पटक संसद विघटन गरेको थियो। त्यति बेला आफ्नो पार्टीभित्रको त्यो राजनैतिक समीकरणको व्यवस्थापन गर्न नसकेका कारणले मात्रै संसद विघटन गरिएको थियो, त्योभन्दा ज्यादा केही पनि थिएन। त्यस्तो सामान्य अवस्थामा त संसद विघटनका लागि अघि बढ्ने राजनैतिक दल यो असामान्य परिस्थिति जो अब के होला भन्ने त्यत्रो विषम परिस्थिति रहेको अवस्थामा गरिएको संसद विघटनलाई एकदमै असान्दर्भिक भनेर भन्दै गर्दा स्वयं राजनैतिक दलहरू चाहिँ भोलिका दिनमा असान्दर्भिक हुन सक्छन् कि त्यति बेला के चाहिँ गर्नु पर्थ्यो त भन्ने कुरा। हुन त यति बेला जस्तो आइरहेका छन्, यो संविधान अनुसार नै अघि बढ्नु पर्थ्यो। जस्तो जुन जेनजी पुस्ता जसले अन्तरिम सरकार गठन जो चाहिरहेको थियो र अन्तरिम सरकार गठन नगरी पनि भएको थिएन, जसलाई उनीहरूले प्रस्ताव गरेका थिए, उनीहरूले प्रस्ताव गरेका व्यक्तिलाई सांसद बनाएर संसदले नै अनुमोदन गरेर प्रधानमन्त्री बनाउन सकिन्थ्यो भन्ने कुरा पनि आइरहेका छन्। कानुनका जानकारहरूले यो भनिरहेका छन्, राजनीतिक दलका नेताहरूले पनि यो भनिरहेका छन्। तर त्यो सामान्य परिस्थिति थिएन। त्यो जो जेनजी क्रान्तिका अगुवाहरू जो हुन् उनीहरूले मानिरहेको स्थिति थिएन र उनीहरूका तर्फबाट चेतावनी कस्तो प्रकारको सम्म दिएको थियो भन्ने कुराबाट सम्भवतः राजनीतिक दलको नेतृत्व यो अनभिज्ञ छैन। उनीहरूले अल्टिमेटम नै दिएका थिए कि यति बजेसम्म पनि यो निर्णय भएन भने भनेर उनीहरूले यस्तो प्रकारको चेतावनी दिएका थिए। एक हिसाबले भन्दा अहिले राष्ट्रपति रामचन्द्र पौडेललाई विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले उहाँले निर्णय लिनु भएन, यसो गर्नु भएन, संविधानको रक्षा गर्नु भएन, यो त्यो भनेर भनिरहँदा राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा आफू भएको भए चाहिँ के गर्थे भन्ने कुरा पनि सोच्नुपर्छ। ताकि अहिले पो हो त राजनीतिक दलका नेताहरू बिस्तारै बिस्तारै बोल्न थालेको। ती केही दिन यसो सोच्नुहोस् त, केही घन्टा जो तपाईँहरू बोल्न समेत नसक्ने स्थितिमा हुनुहुन्थ्यो, भागाभागको स्थिति भएको थियो र त्यस्तो परिस्थितिमा राष्ट्रपतिले जे गर्नुभयो, अब यसका कानुनी संवैधानिक यी ती दायराहरू आफ्ना ठाउँमा होलान्। यो विषम परिस्थितिमा संविधानको धारा, संविधानको टुटी, संविधानका दफा, संविधानका उपदफा यो पल्टाएर बस्ने स्थिति नै थिएन भन्ने कुरा चाहिँ यो बुझ्न आवश्यक छ राजनैतिक दलको नेतृत्वले। त्यति बेला अघि पनि मैले भने कि एकातर्फ सेना को जो हेडक्वार्टरमा अब यो प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्तिको त्यो प्रक्रियाका विषयमा छलफल कहाँ भइरहेको थियो भनेदेखि सेनाको हेडक्वार्टरमा भइरहेको थियो। सेनाले प्रधानमन्त्री को नाम का लागि भनौँ न एक हिसाबले त्यो वार्ता अगाडि बढाएको थियो, सेनाको हेडक्वार्टरमा पुगेको थियो। राजनैतिक यो प्रक्रियालाई थप कसरी अगाडि बढाउने भन्ने विषय सेनाको हेडक्वार्टरमा पुगेको थियो होइन। सेनाको हेडक्वार्टरबाट त्यो शीतल निवाससम्म आइपुग्ने त्यो परिस्थितिका लागि दलहरूले राष्ट्रपतिलाई धन्यवाद चाहिँ दिनुपर्थ्यो, किनकि कहाँ जान सक्थ्यो भने पुरै सेनाको कब्जामा जान सक्थ्यो। हुन त सेना जसलाई पनि धन्यवाद अन्तर्मनदेखि नै दिन आवश्यक छ, किनकि सेनाले जुन सडकमा शान्ति सुरक्षाको व्यवस्थाका लागि जुन प्रकारको बुद्धिमत्तापूर्ण पहल गर्यो त्यो नगरेको भए थप कति ठुलो क्षति हुन सक्थ्यो होला। यो विषयमा विचार पुर्याउनुपर्छ। अनि सेना जसले भनौँ न कति शक्तिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू जसले सेनालाई भनिरहेका थिए कि अब पुरै टेकओभर नै गर्नुपर्छ भनेर, र एक ढङ्गको टेकओभर सेनाले गर्न आवश्यक छ भनेर हामीले पनि भनेकै हो, किनकि शान्ति सुरक्षाको स्थिति यस्तो बिग्रिएको थियो, यस्तो बिग्रिएको थियो कि त्यति बेला गुहार गर्ने भनेको सेनाभन्दा बाहेक अर्को कोही पनि थिएन। तर त्यस्तो अवस्थामा पनि सेनाले राष्ट्रपतिसँग समन्वय गर्यो, भनौँ न प्रधानमन्त्री नियुक्त गर्ने काम को चाहिँ त्यो जिम्मेवारी यो राष्ट्रपतिकै हो भनेर राष्ट्रपतिलाई सेनाले सुम्पियो। यो सेनाको सामान्य बुद्धिमत्तापूर्ण काम थिएन। सेना प्रमुखले आफैलाई प्रधानमन्त्री घोषित पनि गर्न सक्थे या भनौँ न जेनजी क्रान्तिका तर्फबाट, जेनजी अगुवाहरूका तर्फबाट विभिन्न व्यक्तिहरूका जो नामहरू आइरहेका थिए, एकदमै दबावमा थियो सेना। त्यो सेनाले कोही कसैलाई ल प्रधानमन्त्री भनेर पनि भनिदिन सक्थ्यो। त्यति बेला भनेको भए चाहिँ के हुन सक्थ्यो त, यसो सोचौँ त। अनि त्यति बेलाको परिस्थिति कसरी अगाडि बढ्थ्यो त, त्यो यो ढङ्गले सोच्न आवश्यक छ। जसरी राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको छ कि अब निर्वाचन को त्यो घोषणा पनि भइसकेको छ, त्यसैले दलहरूले जनतालाई रिझाएर अब निर्वाचनमा भाग लिनुपर्छ भनेर उहाँले जे भन्नुभएको छ, अब भनेको विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दल र तिनका नेताहरूले अब चुनावलाई स्वीकारेर चुनावमा चाहिँ जानु नै सबैभन्दा श्रेयस्कर हुने जस्तो देखिन्छ। किन पनि भने जस्तो अहिले नै प्रतिनिधि सभा विघटनको निर्णय गलत थियो भनेर भन्दै गर्दाखेरि जुन त्यो जेनजी क्रान्तिको राप र ताप हो त्यो अझै सेलाएको छैन। एक हिसाबले भन्दा बाहिर मात्रै त्यो खरानी देखिएको छ, माथि मात्रै त्यो, तर त्यो खरानीको तल त्यहाँ पनि अझै पनि त्यो क्रान्तिको त्यो आगो अझै पनि देखिन्छ। त्यसैले त्यो खरानीमा त्यो टेक्दै गर्दाखेरि त्यसले थप पोल्न सक्ने यो सम्भावना यो प्रबल छ। र जेनजी क्रान्तिमा जो साँच्चै अन्तर्मनदेखि लागेका थिए, साँच्चै केही परिवर्तनको चाहना राखेका थिए, ती परिवर्तनको चाहना राख्नेहरूको त्यो मनमा दलहरूले के पारिदिनु हुँदैन भने हामीले त यो संविधान मानेरै, यो संविधानमा टेकेरै, यो संविधानको रक्षा गर्दै थप अगाडि बढौँ भनेर पो भनेको हो त, यो संविधान नै खारेज भनेर उनीहरूले यो ढङ्गबाट अब आन्दोलनलाई थप अगाडि बढाउन खोजे भने के दलहरूले थेग्न सक्छन्? अनि त्यो दलहरूको बुद्धिमत्तापूर्ण निर्णय हुन सक्छ ताकि राष्ट्रपति रामचन्द्र पौडेलले यो संविधानलाई नै रक्षा गर्ने गरी हैन, जसरी जेनजी पुस्तालाई सहमत गराउनु भयो होला या सेनालाई सहमत गराउनु भयो होला, यसमा राष्ट्रपतिले खेलेको भूमिका सामान्य छैन। यदि यही व्यवस्थाको निरन्तरता दलहरू चाहन्छन् भने अर्को पाटोबाट पनि जान सक्थ्यो। त्यो ठिक या बेठिक भन्ने विषयमा म गइरहेको छैन कि जस्तो राज संस्था पुनर्स्थापना को घोषणा पनि त हुन सक्थ्यो। केही घन्टा, केही मिनेट, केही क्षण, कस्ता क्षणहरू थिए भनेर यसो सम्झौँ त। राज संस्था पुनर्स्थापना ठिक या बेठिक भन्नेमा म यो भिडियोमा गइरहेको छैन, त्यो एउटा छुट्टै बहसको विषय हुन सक्छ। तर विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दल र तिनका नेताहरूले सोच्नुपर्ने विषय यो पनि हो, ताकि जेनजी क्रान्ति, जो जेनजी क्रान्तिको वास्तविक अगुवाई कसले गरेको भन्ने विषय त्यो प्रष्टसँग बाहिर आएको छैन। तर त्यहाँभित्र पनि त्यो मतान्तर छ, कसैले मैले हो भन्छन्, कसैले मैले हो भन्छन्, होइन। तर जसले मैले हो भनेर यति बेला भनिरहेको स्थिति छ, त्यो पक्षले अहिलेको संविधान, अहिलेको व्यवस्था भनौँ न, यो गणतन्त्रात्मक व्यवस्था नै मानेर अघि जाने भनेर भनेको स्थितिमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दल जसले यो विज्ञप्ति निकाले उनीहरूले चाहिँ त्यो कुराको समर्थन गर्नुपर्ने हो। तर त्यो कुराको पनि समर्थन नगर्दै गर्दा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दल र तिनका नेताहरूले बुझ्न आवश्यक छ कि भोलिका दिनमा थप परिस्थिति बिग्रिन सक्छ। परिस्थिति थप बिग्रन नदिनका लागि पनि यदि साँच्चै यो व्यवस्था जोगाउनै पर्छ, यो संविधान जोगाउनै पर्छ भन्ने लागिरहेको हो भनेदेखि संविधानका जुन केही धारा मैले अघि नै पनि भने व्यङ्ग्यात्मक रूपमा केही त्रुटिहरू, त्यो तलमाथि त्रुटिहरू है, त्यो तलमाथि केही भएको हुनसक्छ होइन। त्यो नियमित जुन एउटा प्रक्रिया हो त्यो प्रक्रियाबाट अलिकति बाहिर पक्कै पनि गएको हो। एक हिसाबले भन्दा नियमित प्रक्रियाबाट नै थियो भने सुशीला कार्की प्रधानमन्त्री बन्ने यो परिस्थिति आउँदै आउँदैन थियो, किनकि उहाँ प्रतिनिधि सभामा हुनुहुन्न थियो। यो त एकदमै यो नियमित प्रक्रियाभन्दा निकै बाहिरको कुरा हो होइन। तर परिस्थिति के चाहिँ थियो भन्ने कुरामा चाहिँ बुझ्न आवश्यक छ।
त्यसैले अब फेरि पनि विघटित प्रतिनिधि सभाका राजनैतिक दलहरू जसले यो घोषणा भएको निर्वाचनलाई स्वीकारेर अघि बढ्नतिर उनीहरू लागेनन् भने यो 6 महिनाको जुन अवधि त हो, अब 6 महिनाको यो समयलाई साँच्चै यो सफल पार्ने भनौँ न, यो भनौँ न नियमित प्रक्रियाभन्दा बाहिर गएर पनि अब चुनाव चाहिँ मुख्य कुरा हो र त्यहाँबाट चाहिँ एउटा लिगमा ल्याउन सकिन्छ, ट्र्याकमा ल्याउन सकिन्छ भन्ने कुरामा उनीहरू आफै विश्वस्त भएनन् भनेदेखि त्यति बेलाको परिस्थितिका विषयमा अहिले त्यो आकलनहरू थप धेरै त गर्न सकिन्न, यद्यपि चिन्ता भने व्यक्त गर्न सकिन्छ। यसो सोचौँ न, जस्तो जब पहिलो संविधान सभा विघटन भयो, पहिलो संविधान सभाले संविधान बनाउन सकेन, त्यति बेला अन्तरिम संविधान थियो। त्यो अन्तरिम संविधानले पनि एउटा कल्पना त गरेको थिएन होला नि, होइन? जुन त्यो अन्तरिम संविधान हो जो विघटन भयो, त्यो विघटित के अरे अन्तरिम संविधान होइन कि संविधान सभा जो विघटन भयो, त्यो विघटन भएको संविधान सभापछि प्रधान न्यायाधीशलाई सरकारको नेतृत्व गर्न दिएर संविधान सभाको निर्वाचन गराएर संविधान सभाबाट फेरि संविधान बनाउने भन्ने यो प्रकारको परिकल्पना त त्यति बेला अन्तरिम संविधान 2063 ले पनि त गरेको थिएन। त्यो पनि एउटा विषम परिस्थिति थियो। विषम परिस्थितिमा अदालतका प्रधान न्यायाधीशलाई नै ल्याएर जुन सरकारको नेतृत्व गर्न दिइयो त्यो पनि त एउटा सामान्य थिएन नि, होइन? असामान्य स्थितिमा असामान्य कामहरू हुन्छन् जसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। त्यति बेला पनि एउटा पक्ष त थियो, दलहरू एक ठाउँमा थिए, दलहरूले केही दलहरू, त्यो पनि सबै होइन, होइन, केही दलहरू एक ठाउँमा थिए, जो मुख्य भनिएका दलहरू एक ठाउँमा थिए, उनीहरूले प्रधान न्यायाधीशलाई नै सरकारको नेतृत्वको जिम्मा दिए। तर अर्को एउटा समूह, अर्को एउटा पक्ष, अरू राजनीतिक दलहरू जसले त त्यसलाई पनि स्वीकारेका थिएनन्, तर त्यसलाई स्वीकारेर अघि बढ्दै जाँदा देशमा संविधान त निर्माण भयो। अब यो संविधान राम्रो नराम्रो यो पनि फरक पाटो भयो, तर त्यति बेलै मानव हुँदै हुँदैन भनेर अगाडि बढेको भए त्यति बेला पनि के हुन सक्थ्यो, होइन? त्यो भएर त्यति धेरै कुराहरू सोच्नतिर नलाग्ने हो कि भन्ने एउटा आग्रह मात्रै हो। हुन त देशका ठुला राजनैतिक दल जसले ठुला ठुला परिवर्तन र केही उपलब्धिहरू पनि प्राप्त नभएका होइनन् उनीहरूको अगुवाईमा, भलै भ्रष्टाचार विकृतिहरू मौलायो, त्यसको न्यूनीकरण गर्दै त्यसलाई रोक्न सकिन्छ, तर यी ठुला राजनीतिक दलहरूले सखापै पारे, बर्बादै गरे भन्ने पनि होइन। यिनीहरूको पनि आफ्नै इतिहास छ, होइन? यी राजनीतिक दलहरूले आफ्ना समयमा खेलेका भूमिकाहरूको जो प्रशंसा नै गर्नुपर्छ। भ्रष्टाचार यो मौलायो, यो रोक्न सकेनन्, उनीहरूको ढङ्ग पुगेन, बुद्धि पुगेन, त्यो एउटा पाटो भयो। तर यी नेताहरू जसले केही नै गरेका थिएनन्, यो वाक स्वतन्त्रता भनौँ न देखि लिएर अरू कामका लागि भन्ने कुरा चाहिँ होइन। तर यति बेला अब राजनैतिक दलहरूले चुनावलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प छैन। अब चुनावलाई स्वीकारेर अघि बढ्ने कुरातिर राजनैतिक दलहरू लागेनन् भनेदेखि फेरि के हुन्छ त्यो भन्न सकिने स्थिति छैन। त्यसरी दलहरूले बुद्धिमत्तापूर्ण तवरले अब यो चुनावलाई चाहिँ कसरी सफल बनाउने र आफूलाई जनतामा चाहिँ कसरी लिएर जाने भन्ने कुरामा चाहिँ दलहरू विशेष रूपमा दलहरूले सोच्न आवश्यक छ, ताकि ल प्रतिनिधि सभाको ल पुनर्स्थापना भयो, होइन, पुनर्स्थापित भएको प्रतिनिधि सभाले थप के गर्ने त? जेनजी जो क्रान्ति हो, जेनजी जुन पुस्ता हो, त्यसले त प्रतिनिधि सभा पुनर्स्थापना मान्दैन, होइन? त्यसले त प्रतिनिधि सभाको विघटनको निर्णय उल्ट्याउने कुरालाई उसले त स्वीकार्दैन। अहिलेसम्म देखिएको यो परिस्थितिलाई हेर्दाखेरि अब जसको भनौँ न त्यो असन्तुष्टि, जसको विद्रोह त्यो उत्कर्षमा पुग्यो, अब त्यही शक्तिले जे कुरा मान्दैन अब उसलाई चाहिँ यो कुरा मान, यो मान्नै पर्छ भनेर भन्दै जाँदाखेरि त्यो आन्दोलनको पनि एक हिसाबले अपमान हुनसक्छ, होइन? जस्तो 62-63कै कुरा गर्ने हो भने पनि 62-63को जो जनआन्दोलन भयो नि, त्यो जनआन्दोलनले त्यसअघिको संविधान नै फाल्यो, 47को संविधान नै फालेको हो नि, त्यसपछि अन्तरिम संविधान बनायो, त्यो जनआन्दोलनको रापताप, होइन? यो पनि यत्रो ठुलो क्रान्तिको रापतापले थप केही पनि गरेको छैन अहिले, होइन? जस्तो अन्तरिम सरकार गठन भएको छ, प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरिएको छ र संसद विघटन गरिएको छ, योभन्दा बाहेक त यो अरू थप केही भएको छैन। किनकि संसद त फेरि बन्न सक्छ नि त, संसद बन्ने त्यो बाटो त खुल्ला छ, त्यसका लागि घोषणा नै गरिएको स्थिति छ। हो, यस्तो स्थितिमा अब चुनावलाई स्वीकारेर राजनीतिक दलहरू अघि बढ्दाखेरि चाहिँ थप परिस्थिति बिग्रँदैन। यो मलाई लागेको कुरा मात्रै है, मलाई लागेको कुरा मात्रै हो। किनकि मैले अघि नै पनि भने, संसदहरू यो नै पहिलो पटक होइन कि नेपालको इतिहासमा संसद विघटन भएको होइन। योभन्दा अगाडि आफूलाई ठिक लाग्ने बित्तिकै त कतिपटक विघटन भएका छन् नै। अनि फेरि त्यो पनि होइन कि विघटन भएको प्रतिनिधि सभा त्यो पुनर्स्थापना नै हुन सक्दैन भन्ने कुरा पनि होइन, अदालतले नै पुनर्स्थापना गरिदिएको छ। तर यति बेलाको परिस्थितिमा चाहिँ अदालतले पनि यो क्रान्तिको मर्मलाई बुझेर यो पुनर्स्थापना नगर्ला भनेर एउटा अनुमान मात्रै गर्न सकिन्छ, तर पुनर्स्थापना हुन पनि सक्छ। तर अब चाहिँ सबै मिलेर अगाडि बढ्ने र यो चुनाव सम्पन्न गर्नका लागि चाहिँ पहल गर्ने, आफ्नो ठाउँबाट यो सरकारलाई सफल पार्ने, यो सरकारको मुख्य प्राथमिकता भनेको यति बेला चुनाव छ। अब भ्रष्टाचार न्यूनीकरण लगायतका विषयमा पनि लाग्नै पर्छ, के के गर्नुपर्छ भन्ने विषयमा मैले यसभन्दा अगाडि पनि एउटा भिडियो सामग्री तयार गरेको छु र यहाँहरू सबै जानकार नै हुनुहुन्छ के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा। मुख्य भनेको जनताको जीव, धन, शान्ति, सुरक्षाको विषय हो। सरकार यसमा केन्द्रित हुनुपर्छ। जुन तोकिएको जिम्मेवारी हो निर्वाचन, यो निर्वाचन सम्पन्न गर्नतिर सरकार जानुपर्छ र भ्रष्टाचारका सन्दर्भमा सरकार निर्मम ढङ्गले अघि बढ्नै पर्छ र यसका लागि सबै पक्षलाई सहमतिमा पनि लिनुपर्छ, ताकि उति बेला जसरी भ्रष्टाचार न्यूनीकरणका लागि, भ्रष्टाचार नियन्त्रणका लागि भनेर तत्कालीन सरकार भनौँ न त्यति बेलाका राजा ज्ञानेन्द्र शाह नेतृत्वको सरकारले शाही आयोग बनाएको थियो। त्यति बेला शेरबहादुर देउवा, प्रकाशमान सिंह लगायतका नेताहरूलाई नियन्त्रणमा लिएको थियो भ्रष्टाचारको विषयलाई लिएर। अब भनौँ न उहाँहरूका तर्फबाट भ्रष्टाचार भएको थियो थिएन, के थियो कसो थियो, यो पनि एउटा छुट्टै विषय हो होइन। तर त्यसलाई फेरि सबैले स्वीकारेनन् नि त। त्यो शाही आयोग केही समयमा नै त्यो खारेज भयो, अदालतले नै मानिदिएन, यस्ता थुप्रै आउन सक्छन् होइन। तर सबैलाई मान्ने हुने प्रकारको, सबैले विश्वास गर्ने प्रकारको, ताकि विश्वासै नगर्ने प्रकारको त्यस्तो आयोग बनाउँदाखेरि पनि त्यसलाई राम्रो गर्दैन। अनि अर्को कुरा चाहिँ अन्तिममा मैले भने कि आन्दोलनको रापताप जुन जेनजी पुस्तामा छ, जुन प्रकारको भनौँ न एउटा भित्री त्यो इच्छा शक्ति पनि होला, तर सँगसँगै यति बेला डरलाग्दो पक्ष के पनि छ भनेदेखि यो क्रान्तिमा संलग्न भएकाहरू या नभएकाहरू, जेनजी पुस्ता या अर्को कुनै पुस्ता होइन, यति बेला अलिकति त्यो नियन्त्रणभन्दा, स्वनियन्त्रणभन्दा बाहिर जान सक्ने त्यो सम्भावना पनि देखिन्छ। भनेको आफैले आफूलाई नियन्त्रण गर्न आवश्यक छ। जस्तो जेनजी क्रान्तिका केही अगुवाहरूको त्यो अभिव्यक्तिहरू सुन्दै गर्दा होइन, राम्रा पनि छन्, तर ओहो अलि यो फरक ढङ्गले पो अगाडि बढ्छ कि भन्ने छ। अनि त्यसै गरी भनौँ न कोही कसैलाई नगन्ने, कोही कसैलाई नटेर्ने त्यो प्रकारले अघि बढ्ने पो हो कि भन्ने चिन्ता पनि छ। अनि प्रधानमन्त्री सुशीला कार्कीको पछिल्लो एउटा अभिव्यक्ति, उहाँ यो अस्पतालमा घाइतेहरूलाई भेट्नका लागि भनेर जानुभएको थियो। त्यहाँ जाँदै गर्दा उहाँले प्रधानमन्त्रीको तहमा कुर्सीमा बसिसकेपछि दिने अभिव्यक्तिहरू चाहिँ अब संयमित हुन जरुरी छ, किनकि संयमता, धैर्यता भन्ने चिज गुमायो भनेदेखि त्यसले थप नराम्रो परिणति निम्त्याउन सक्छ। जस्तो उहाँले एकजना घाइतेलाई भेट्दै गर्दाखेरि होइन, तपाईँलाई यस्तो गर्नेको बङ्गारा झारिदिनु भएन भन्ने तपाईँहरूले जे भन्नुभएको थियो, अब उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसिसक्नु भएको छ, उहाँ जिम्मेवार मान्छे हो, देशको सरकारको त्यो नेतृत्व गर्ने व्यक्तिका अभिव्यक्तिहरू संयमित हुन पनि आवश्यक छ। किनकि त्यही संयमता गुमाउँदाखेरि योभन्दा अगाडि जसले सरकारको नेतृत्व गरे उनीहरूले संयमता गुमाउँदाखेरि परिस्थिति फरक ढङ्गले अगाडि बढ्यो। त्यसैले अब यसरी सोच्न पर्ला भन्ने लाग्छ। मेरो नितान्त व्यक्तिगत विचार हो, मैले योभन्दा अगाडि पनि आफ्नो विचारहरू व्यक्त गरिरहेको छु। राजनीतिक दलहरूले बुझ्नै पर्ने अन्तिममा मैले फेरि पनि दोहोऱ्याएर भने के चाहिँ हो भने यो सामान्य परिस्थितिबाट अघि बढेको स्थिति होइन, सामान्य स्थिति होइन, एकदमै यो असामान्य परिस्थिति, विषम परिस्थितिका बीचमा राष्ट्रपतिले लिएको निर्णय हो। त्यसैले यो कुरामा तपाईँहरूले नै छानेको राष्ट्रपति होइन, जो लोकतान्त्रिक आन्दोलन का विषयमा उहाँ जसरी लड्नुभयो, उहाँले जे जे गर्नुभयो, उहाँका प्रति त्यति ठुलो आशंका व्यक्त गर्ने भन्दा पनि अब यो निर्वाचनलाई चाहिँ हरसम्भव यो कसरी चाहिँ सम्पन्न गराउने, जो सरकारले तोकिएको जिम्मेवारी चाहिँ यो हाम्रो पनि जिम्मेवारी हो भन्ने तवरले चाहिँ यो लाग्न आवश्यक छ भन्ने लाग्छ। अब त्यहाँभन्दा बाहिर जाँदाखेरि भनेको चाहिँ यो ठिक ढङ्गले यो परिस्थितिहरू अघि नबढ्न सक्छन्। यति भन्दै अहिलेका लागि म बिदा हुन्छु। यहाँहरूले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो मेरा विचार, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।